हाँस्दै।
अन्तवा हो।
सोइला हो सोइ सोइला रिसाउ है सासु नहाई नरिसाउ है सासु। मेरो हैन यहाँनिर दिदीको यतिको राति भइसक्यो। मेरो एलिनाले हामी काली दिदी खोइ साडी ए साडी। हेलो एभ्रिवान, नमस्ते, सेवा, म मुनमुन राई। हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। चाहिँ हजुरहरूले मलाई हेर्न सक्नुहुन्छ राइट ड्रेसमा। म मात्र होइन, म लगायत मेरो ग्याङहरू पनि हुनुहुन्छ। म हजुरहरूलाई देखाउँछु है कस्तो देखेको छ आज मलाई। गाइज, म तपाईँहरूलाई मेरो ग्याङ पनि देखाउनेवाला छु अहिले। काली दिदीको इन्ट्री। आमा कति राम्री बनाइदिएछ हौ।
कहाँ लाउँछ यो यतैपट्टि?
अँ यसै अँ हो त्यसै गर्नु न।
म त्यसै पनि राम्री उसै।
गाइजहरू रेडी हो? यहाँ चाहिँ हुनुहुन्छ मेरो टिम। अलिक अगाडि जाउँ, त्यो पनि कम्मर भाँच्दै।
नमस्ते।
आफूले आफ्नो इन्ट्रोडक्सन दिनु होला ल।
नमस्ते, मेरो नाम रेणुका हो।
नमस्ते, मेरो नाम एलिना।
नमस्ते, मेरो नाम सकुन बान्तावा हो।
नमस्ते, मेरो नाम मनिषा राई।
अनि मेन हिरोनी चाहिँ अनि म चाहिँ मेन हिरोनी क्या। अनि त्यही हो, अब हाम्रो यो ग्रुप चाहिँ हामी फोटो खिच्न जान लागेकोमा कति राम्री बनाइदिएको हौ काली दिदीलाई यो एलिनाले।
म नराम्री छु र कस्तो कुरा गर्छु, यस्तो राम्री मान्छे।
जाउँ है,
त्यसै पनि राम्री उसै पनि राम्री।
उसै पनि र ए एउटा पोज गरौँ न हामीहरू यहाँ यसरी। आउनु मैले यता यता आउनु। एलिना छैन त नि हौ, होला
तल यो कपालको चाहिँ म यसलाई म कपाल भुत्लाउँछु आएर घर।
ए नमस्ते गरौँ है ल थम्बनेलको लागि। साथीहरू हाम्रो बिजोग भयो, यस्तो मेकअप गरेर यसरी सजिएर धजिएर होइन फोटो खिच्न जानु भनेको त फोटै नखिचे पानी पर्यो क्या। हाम्रो डेस्टिनेसनमै गएको छैन क्या, अनि पानी पर्यो। अब के गर्ने, अब एकछिन पर्खिने होला। त्यति चाहिँ हामी एकछिन टिकटक बनाउनु पर्ला। हजुरहरूको मुनमुन आज राइट ड्रेसमा। ल गाइज,
कस्तो कालो देखेको मलाई त।
कालो देखिरहेको छ, यस्तो गरौँ न त।
भरे उयो देखिन्छ हौ, उयसमा राम्रो आउँछ क्या।
गीत गाऊँ न एउटा, राईको गीत आउँदैन त्यसलाई। एनीबडी नो?
नोबडी।
नाच्नु जाउँ है चौतारीतिर।
हुन्छ।
हाम्रो पत्रीमा चाहिँ 10 गते हुन गइरहेको मेलामा को को आउनुहुन्छ त? यस्तो राम्री मुनमुनलाई हेर्नु। म यस्तै भएर आउँछु है गाइज।
टिकटकमा भाइरल छ
टिकटकमा देखेको तिमीले नाचेको।
तिमीलाई मस्केको। को नानी त छैन त हाम्रो त, कहाँ कस्तो हो हामी भर्खर यहाँ
हामी त कन्ने केटी हो, हामीले बिहे गरेको छैन।
16 पुरा पुगेर 15मा लागेकोहरू हामी 16 पुगेर
स्विट 17 है हामी सबैजना। अब हामीहरू चाहिँ ऊ पर जान्छौँ। हामीलाई त नेचरले पनि साथ दिएको छ।
खै सबैजना हेर है।
अनि
धरानाको बजारैमा, धरानेको बजारैमा आलु चप
बजारमा आधी केजी मासु तिम्रो छोरा मैले लग्यो।
नरिसाउ है
अँ हो त्यो ल ल धरानको बजारमा आधी केजी मासु,
धरनेको बजारैमा आधी किलो मासु, धरनेको बजारैमा आधी किलो मासु, तिम्रो छोरा मैले लगे नरिसाउ है सासु, नरिसाउ है सासु।
आधी केजी मासु तिम्रो छोरा मैले नरिसाउ है सासु। यस्तो मौसम छ, चण्डी नाचेकोमा हिँड्दै हिँड्दै जाने हामी यस्तो लाएर। चण्डी पर नाच्दैछ। कहाँ खिच्ने? ऊ यहाँ सिरुमा गएर खिचौँ।
अस्तिकै ठाउँमा चन्दी नाचेको।
कस्तो देखेको छ मलाई भन्नुहोला कमेन्टमा। राम्री देखेको छ भने राम्री मुनमुन भन्नुहोला, नराम्री देखेको छ भने नराम्री नै भन्नुहोला। किन किन आकाशमा यस्तो गर्दा मात्रै राम्री देख्दैछु त। आफ्नो धुनमा पछाडि आउँदै हुनुहुन्छ। आज मौसमले पनि साथ दिएको छ, सायद घाम पनि घाम पनि खुल्छ जस्तै। गाइस मलाई चाहिँ यो ट्राइपड किनिकन एकदमै सजिलो भएको छ, किनभने म यता जान्छु यतै ल्याउँछ, यता जान्छु यतै ल्याउँछ। सो सोइला हो सो सोइला सो सोइला हो सो सोइला सो पिराती बस्यो सुस्त छिटो आउन गाइस, सुस्तरी मनमा। गाइस
ल तब घुमाए त।
ए हजुर ए हजुर सोइला हो सोइला सोइला हो सोइला। धरानको बजारमा आधी केजी मासु, धरानको बजारमा आधी केजी मासु, तिम्रो छोरा भगाइसके नरिसाउ है सासु, नहै नरिसाउ है सासु स्यामुना।
छोरा मैले लगे नरिसाउ है सासु, नरिसाउ है सासु स्यामुना।
यहाँ चाहिँ सबै बिजी भयो, अब आफ्नो एक एकवटा टिकटक त बनाउनु पऱ्यो नि त होइन। अब हिजो पानी परेर चाहिँ पुरा यस्तो हिलो छ क्या यहाँनिर चाहिँ। अनि हाम्रोमा सिरु पनि थियो, अनि अब सिरु चाहिँ पानीले सबै सकिदिइसक्यो। तर यहाँ माइजहरू खिच्नु हुँदैछ, म त्यहीँ जाँदैछु। एलिना पर खिच्दैछ अहिले आफ्नो पुरा टिकटक फोटो। ला कडा छ त नि हौ दिदी, मेरो होइन यहाँनिर दिदीको टिकटक। यति गर्नुलाई त हो त नि यस्तो राम्री भएको होइन त।
आधी मान्छे भुँडी देखिएछ अनि ल तपाईँ खिच्ने।
हेलो दिदी, अझ सकेको छैन सुत्ने सिन।
छैन नि।
ए यो चाहिँ टिकटक है गाइस। यति ल, यतिको राति भइसक्यो, मेरो एलिनाले हान्दैछ। एकजना यहाँ, एकजना यहाँ, एकजना यहाँ। अब यतिको राति भइसक्यो गाइस। अब चाहिँ हामी अलमोस्ट सकिसक्यो, अब जान लागेको। सिरु आउनु पर्दैन। आम्मा
सुरुमा
कस्तो फोटो खिच्दाखेरि खिचेर गलेर आएको बेलामा घरमा आएर यो खानु पाउँदा त, अनि चिसो पानी खानु पाउँदा। गाइस म हजुरहरूलाई हाम्रो आफ्नै बोटको लिची देखाउँछु ल। मलाई लिची भनेपछि कति म हुर्के हुन्छु नि होइन। अस्तिको पालिदेखि चाहिँ सेकेन्ड टाइम फलेको यो होइन, तपाईँहरूलाई देखाउँछु। मैले दिनै आएर खाएर सकिसक्यो होला सायद। अहिले अलिक घाँटी दुखेर एक दुई दिन बनाएको। सबै खाएर मैले सकिसकेको छु यताको, सबै छेउछाउको चाहिँ खाएर सकिसकेको छु क्या। मैले यो चाहिँ मेरो घरको लिची है गाइस। बल्ल बल्ल घरमा लिची फलो।
यति मात्रै के?
टिप यति ल हुन्छ।
बल्ल बल्ल मेरो घरमा लिची फल्यो गाइस। अब मैले खाने भनेको चाहिँ यही पालि मात्रै हो क्या, अर्को पालिदेखि मैले खान पाउँदिनँ। सो यो बोट चाहिँ मैले नै सकिसकेँ। सो अब चाहिँ म भ्लगलाई इन्ड गर्न गइरहेको छु। काली दिदी तपाईँको साडी खोइ?
देखा न।
अब फोटो खिचिसकेपछि के हो यस्तो?
ए तल देखा तल।
यो मेरो काली दिदी खोइ साडी, साडी दिनले दिदीले भित्रबाट लाएर आउनु भएको रहेछ अनि फुकालेर बाटोमै।
ए
यो चाहिँ मेरो शिर फुल लगाएको, त्यही भएर यस्तो टुप्पी भएको गाइस, टुप्पी भनेर नजिस्काउनु होला। सो यति देखाउँदैछु म बाई भन्न चाहन्छु मेरो भ्लगमा। So see you in next vlog.
bye bye Bye. फेरि पनि आउँछौँ खानेकुरा लिएर अब चाहिँ।
Bye.